तपाईँको ब्लड क्यान्सर भएको रिपोर्टमा पुष्टि तपाईँले दिन्छु भन्नुभएको छ, टाइम माग्नु भएको छ, इन्डिया गएर आउँछु भन्नुभएको छ होइन। म त्यो भरतपुरको पनि चाहिन्छ मलाई र इन्डियाको पनि चाहिन्छ, दुइटै हस्पिटलको मलाई चाहिँ रिपोर्ट चाहिन्छ। त्यो फेयर चाहिन्छ, कुन डक्टरसँग तपाईँले कन्सल्ट गरिराख्नु भएको, कुन डक्टरसँग फलोअप गरिराख्नु, मैले हिजो पनि भनेको थिएँ तपाईँलाई फोनमा, मलाई त्यो चाहिँ चाहिन्छ किनकि हामीले प्रमाण दिनुपर्छ दर्शकहरूलाई। हामीले तपाईँको रिपोर्ट हेरेनौँ, त्यो हाम्रो पनि गल्ती हो होइन। तपाईँको स्टार्टिङको रिपोर्ट तपाईँले धेरैलाई हाम्रो क्षेत्रको जति पनि हुनुहुन्छ धेरैलाई पठाउनु भएको रहेछ र त्यो रिपोर्ट हेर्दाखेरि त्यहाँ कुनै पनि प्रमाण छैन, तपाईँको नर्मल छ। र हस्पिटलमा फोन गर्दाखेरि चाहिँ यसलाई ब्लड क्यान्सर मानिँदैन भन्ने न्युजहरू धेरै आएको छ।
अब त्यो जुन दिन मैले प्रमाण ल्याएर आउँला अनि
प्रमाण दिनु मात्रै ठुलो कुरा होइन नि, त्यो त भोलि अन्यल पनि निस्किन सक्छ नि त।
त्यो दिनमा बोलौँला नि। अब फ्यागहरू त सबै थाहा हुन्छ नि, अहिले त सबै कुराहरू त थाहा हुन्छ, फ्याग हो कि होइन के हो भन्ने कुरो त सबै स्पष्ट होला नि। अनि त्यतिखेर म बोल्छु।
पुष्टि भएन भने त्यो पैसा रिटर्न गर्नुहुन्छ?
हजुर, पुष्टि भएन भने मलाई जे गर्नुहुन्छ, जेलमै लगेर हाल्नुहुन्छ भने ठिकै छ, किनकि म भोग्न तयार छु।
पुष्टि भएन भने त्यो पैसा रिटर्न गर्नुहोस्, रेडी हुनुहुन्छ है? ओके। भरतपुर हस्पिटलमा फोन गर्दै गर्दाखेरि चाहिँ किन त त्यसो भयो, 2080 11को महिना 1 गते मात्रै हस्पिटलमा आउनुभएको छ ब्लड टेस्टको लागि, त्यस पछाडि उहाँ आउनुभएको छैन भन्ने कुरा किन आयो त?
म पहिला जान्छु, म पहिला सबै गएर मेरो सबै नदेखाएर सबै गरेर म पहिला ल्याएर आउँछु, अनि बल्ल म बोल्छु भने।
जस्तो बिर्ख भाइको अहिले पछिल्लो समयमा जस्तो तपाईँले भिडियोहरू हाल्दै गर्दाखेरि चाहिँ तपाईँ बिरामी हुँदा पनि भिडियोहरू आउँथ्यो, तर हस्पिटलभित्रका र हस्पिटलका फोटो र भिडियोजहरू चाहिँ किन आएन? एयरपोर्टका मात्रै भिडियोहरू आयो नि।
भित्रका पनि मैले केही भिडियोहरू पोस्ट गरेको छ, केही, किनकि सधैँ खिचिदिने मान्छे हुँदैन त्यहाँ, भनेको आफ्नो कहाँ बिमार हो, बिमारलाई फलो गर्न गइरहेको हुन्छन्, भिडियो खिचेर देखाउ मात्रै हाल्ने भन्ने मात्रै हुँदैन नि।
तपाईँले जुन पठाउनु भएका स्टार्टिङमा जब तपाईँलाई सहयोग चाहिँदाखेरि तपाईँले मेडिसिनहरूको फोटो पठाउनु भएको थियो, त्यो मेडिसिनहरू हेर्दा चाहिँ सुगर रोगका मेडिसिनहरू खाइराख्नु भएको।
अब मलाई डक्टरले के भनेर दिएको हुन्, मैले भनिसकेँ नि त, जब म मेरो हरेक ल्याएर आउँछु नि तब सबै कुराको मैले पुष्टि गर्नेछु। यदि त्यो फ्याक्ट त्यस्तो भयो भनेपछि मलाई जेलै हाल्नुहुन्छ भने गएर बसौँ ल भने नि त।
सञ्चिता शाही र तपाईँको मेलोमित्तो देखियो, धेरैले अब दुईजनालाई नै अगाडि ल्याउनुपर्छ, यिनीहरू दिदीभाइ मिलेर चाहिँ पैसा खाए, त्यही पैसाले चाहिँ सञ्चिताले अघि भने नि फोटो स्टुडियो खोल्यो र बिर्ख अहिले पुरै ब्रान्डेड कपडा लगाएर हिँड्न थाल्यो भन्ने कुराहरू एकदम आइरहेको छ।
कतिपय दाई दिदीहरूले मलाई गिफ्ट दिएका छन् होइन, गिफ्टहरू यस्तो अवस्थामा भनिकन कतिपयले हेर्नु भएको छ। अनि म पहिला पनि त ल पब्लिक नहोला, धेरैले नचिने होलान्, त्योभन्दा पहिला पनि पहिलाको मेरो हाम्रो कलाकार क्षेत्रका साथीहरूलाई भने बिर्ख कसरी हिँड्थ्यो, बिर्ख कसरी हिँड्थ्यो, के गर्थ्यो, अनि पहिलाको पनि त मेरा गीत सङ्गीतहरू हेर्नुभयो होला नि, मैले कसरी काम गरिरहेको थिएँ कि अहिले म बिमारी भएर मात्रै मैले सबै गरेँ, पहिला म केही नगरे भएपछि एक्कासी अहिले बिमारी भएर यस्तो गरेँ, योभन्दा अगाडि त यसले यस्तो गरेको थिएन भन्नुहुन्छ। त्योभन्दा अगाडि गएका पनि त सर्जक दाईहरू मसँग जोडे छन् फेसबुकमा छन् नि।
तपाईँले भन्नुहुन्छ कि श्रीमती कन्ट्याक्टमा छैन, कति वर्ष भयो अरे हजुरहरूको सम्बन्ध नराम्रो भएको?
हामी छुट्टिएकै लगभग 6 वर्ष जति भइसक्यो।
6 वर्ष जति भइसक्यो। बाबु कत्रो हुनुहुन्छ?
बाबु ती 4 वर्ष पुग्न लाग्यो।
4 वर्ष पुग्न लाग्यो होला। बाबुसँग चाहिँ तपाईँको कुरा हुन्छ कि हुँदैन?
मेरो अस्ति एकपटक भएको त्यति नै हो।
अस्ति एकपटक त्यो छोराको त माया लाग्छ होला नि।
जन्मिँदाखेरि नि म हुनुहुन्न थिइनँ, केही पनि थिएन।
किन?
म भनिसकेँ नि त हजुरलाई,
श्रीमती ठिक छ, तपाईँले जस्तो श्रीमतीसँग कन्ट्याक्ट नै छैन भने पछाडि चाहिँ श्रीमती जुम्ला छ अरे अथवा इन्डिया छ अरे भन्ने खालका कुराहरू चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ?
इन्डियाबाट जुम्ला गइसकेपछि म यस्तो गर्छु भनेर मैले भने नि त, एक दिन फोन आयो मलाई यस्तो गरिकन। अब पहिला जे
फोन चाहिँ कसले गर्नुभएको थियो? श्रीमतीको आफन्तहरूले गर्नुभएको थियो कि अथवा उहाँको बाबा मम्मीले गर्नुभएको थियो?
उसले उसकै नम्बरबाट गरेको कसको नम्बरबाट गरिसकेपछि म यस्तो यस्तो हुँ, अब यस्तो अवस्थामा म चाहिँ पहिला जे जस्तो गल्ती गरेँ गरिहालेँ, अबबाट यस्तो गल्ती गर्दैन भन्दाखेरि मलाई त्यतिखेर चाहिने बेला दुनियाँको साथ चाहियो, दुनियाँको सपोर्ट चाहियो। यसरी थला परेको अवस्थामा यस्तो भएँ भनेपछि अब किन चाहियो नि त मलाई, अब म यस्तो अवस्थामा यस्तो भयो कि यस्तो भयो कि अहिले मलाई चाहियो किन?
फ्यामिलीको कुराहरू किन लुकाउन आवश्यक थियो भन्ने क्वेसन धेरै छ, आफै क्लियर गरिदिनु।
त्यही हो फ्यामिलीहरू। जब आजभन्दा त्यति वर्ष अगाडि उसले कि तैँले साङ्गीतिक क्षेत्र छोड कि मलाई छोड भनेपछि मैले साङ्गीतिक क्षेत्र छोड्न सकिनँ। अब म साङ्गीतिक क्षेत्र पनि छोड्न सक्दैन, तँलाई छोड्न पनि मेरो केही पनि छैन भन्दाखेरि ऊ आफै साइड लाग्यो। अब साइड लागेर छोडेर गइसकेका मान्छेलाई किन मैले मसँग जोड्नु भनेर मैले नभनेको। अब यसमा सही लाग्छ गाली गर्नु, जे लाग्छ हजुरहरूले त्यही गर्नु होला, त्यही हो। त्यस कारणले मैले भनिनँ। अनि त्यसपछि त्यही आवेशमा मैले
तपाईँलाई ठगको ट्याग लागिरहेछ है, तपाईँलाई मात्रै होइन सञ्चितालाई पनि, किनकि यहाँहरू दुईजनाको भिडियोहरू
मलाई म सबै दर्शकहरूलाई भन्छु, जे जे भन्नुहुन्छ मलाई भन्नु, भोलि मेरो त्यो सबै पुष्टि भयो कि मलाई जेलमा हाल्नुहुन्छ भने ठिकै छ, म गएर जेलमा बसौँला, मलाई मार्नुहुन्छ भने मार्नु होला, मलाई जे गर्नुहुन्छ गर्नु होला। यसमा सञ्चिता दिदीको केही पनि म सञ्चिता दिदीले मेरो 5 रुपियाँ पनि लगेको छैन, सञ्चिता दिदीलाई केही पनि नगरिदिनु होला। बरु जहाँ जहाँ तपाईँहरू जहाँ गएर मलाई जे गर्नुहुन्छ नि त, हे मेरो त अगाडि पनि छैन पछाडि पनि छैन, मैले पहिला पनि भने हुँ। म भनेको एउटा 2-3 वर्षको मेरोमा बाउले छोडेको, 3-4 वर्षको मेरो आमा बाउले छोडेको, अनि त्यस्तो दाइभाइहरू कोही भएको बेला म 11 वर्षमा काठमाडौँ आएर दुनियाँको पसलमा अरूमा भाँडा धोएर मेरो स्ट्रगल मैले मेरो जिन्दगी सुरु गर्नु पनि पर्दैन थियो होला। आज जति नाना भाइ गलैता गरेर मेरो भाग्य नै त्यस्तै भइरहेछ, बच्चादेखि नै त्यस्तै त्यस्तै कहिले सुख शान्ति नपाएर त्यस्तै भएर आइरहेको कि जति हुन्छ म माथि वज्रपात मात्रै, अब केही हुन्छ वज्रपात मात्रै भइरहेको छ, मेरो गरो दशा मेरो कर्म सबै नै त्यस्तो भइरहेको छ। ठिकै छ, हजुरहरूले सञ्चिता दिदीले आजबाट प्लिज केही पनि नभन्नु होला, जति गाली गर्नुहुन्छ मलाई गर्नु, जे जे भन्नुहुन्छ मलाई भन्नु, भोलि नभएको खण्डमा मलाई लगेर जेल हाल्नु, तपाईँहरू शान्ति खुसी हुन्छ भनेपछि तपाईँहरूको ल त्यसै गरी पैसा म भइकन आउने भयो नि मलाई जेल हाल्नु। सञ्चिता दिदीलाई चाहिँ यो कहिले पनि केही पनि नभनिदिनु होला।
माग्नु भएको छ। फेरि
15 दिनभित्रमा मैले ल्याइनँ भने अनि फेरि गरौँला नि कुरा, मैले भने नि त मलाई टाइम चाहिएको 15 दिनको मलाई टाइम दिनु, त्यसपछि मैले सबै कुरा ल्याएर यसरी
त्यहाँ डक्टरको सिग्नेचरदेखिबाट त्यो सबै हुनुपर्छ।
त्यहाँ सबै त्यहाँ त थाहा भइहाल्छ नि त त्यहाँ त। अनि त्यसपछि म तपाईँहरूसँग कुरा गर्नेछु, त्यसपछि भएन भने चाहिँ ठिकै छ मलाई।
सञ्चिताले तपाईँको जस्तो सुरुमा तपाईँहरू जब तपाईँले सञ्चिताले सहयोगको लागि अपिल गर्दै गर्दाखेरि चाहिँ त्यति बेला उहाँले रिपोर्टहरू हेर्नु भएको थियो कि थिएन र सँगै हस्पिटल जानुभएको थियो तपाईँसँग कहिले सञ्चिता जानु भएन है?
जानुभएको थिएन दिदी।
जानुभएको थिएन। तपाईँलाई चाहिँ सँगै हस्पिटल लिएर जाने तपाईँको एक्लै त सम्भव भएन। ब्लड क्यान्सर जस्तो रोगसँग तपाईँ लड्दै गर्दाखेरि तपाईँले भन्नुभएको छ कि ब्लड क्यान्सर भएको हो, मलाई पुष्टि भयो भन्ने खालका कुराहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँसँग को हुनुहुन्थ्यो त्यो टाइममा?
म त्यो सबैजनाहरूलाई पनि त्यतिखेर म सबैलाई सामेल गर्छु नि त, किनकि मलाई त्यतिखेर म त बोल्ने मान्छे पनि त, मलाई कुर्ने मान्छे, मलाई कस्तो भएको के थियो, म पहिला मेरो गरिसकेँ, म त सबैलाई बोल्न लगाउँछु नि सबैले, अनि के छ त्यतिखेर बोल्दा चाहिँ म फाइनल गरिदिन्छु।
तपाईँलाई 15 दिनको लागि रिपोर्ट तयार पार्नु भनेको भरतपुर हस्पिटलमा आएको कुराहरू त्यो सबै फेक हो जुन तपाईँ फागुनमा एकचोटि भन्दा जानुभएको छैन।
मलाई हजुर अब के अहिले यिनीहरूले जे जे बोले पनि त्यो मिडियामा बोलेका कति कुराहरू कति धेरै के के बोलेछन् भने बुढीलाई उता लुकाउन गयो, बुढीलाई मैले त्यहाँ लुकाएको भन्ने मान्छेले त्यो प्रुफ ल्याउनु पर्यो कि उसलाई पनि ल्याएर बोलाउनु पर्यो नि, मैले लगेर लुकाउन त्यो लुकाउनु पर्यो। अनि काठमाडौँमा घर किनेको छ भन्नुभयो, मैले कहाँनिर कसको के घर किनेको छौँ त्यो पनि ल्याएर प्रुफ गरिदिनु पर्यो।
तपाईँले त्यो सुरुमा पठाएको रिपोर्टहरू चाहिँ त्यहाँ चाहिँ के पनि तपाईँको एकदम नर्मल छ कि तपाईँले त्यो रिपोर्टहरू चाहिँ किन पठाउनु भएको?
त्यो मलाई सुरुमा सिम्टम हुँदाखेरिको मैले सुरुमा जब मलाई देखा पर्दाखेरि म चेकअप गर्न जाँदै त्यो पठाएको, अनि अरू मैले चाहिँ पठाएको थिइनँ कसैलाई पनि। जब म ल्याएर आउँछु त्यतिखेर चाहिँ स्पष्ट गरौँ। अहिले मलाई जे जे भन्नुहुन्छ, जति गाली गर्नुहुन्छ मैले हेरिरहेको छु, यतिसम्म गर्नुभयो, म कसरी मलाई मेरो आफ्नै माइन्डलाई कन्ट्रोल गरेर बसिरहेको छु। जुन दिन मेरो समय आउला त्यो दिन म बोल्ने।
हुन्छ, ठिक छ। तपाईँले, मैले अघि नै भनिहालेँ, तपाईँले आफ्नो जति पनि अहिले मिडिया सामाजिक सञ्जालमा तपाईँको जति पनि त्यो न्युजहरू देखिरहेको छु मैले, जस्तो आइहाल्यो तपाईँको न्युजहरू, त्यहाँ चाहिँ अब श्रीमती लुकाइएर राखिएको र प्रमाणहरू छ भन्नुभएको छ। हस्पिटलमा त म आफैले पनि कल गरेको हो, कल गर्दा चाहिँ उहाँ चाहिँ 11 महिना 1 गते चाहिँ आउनुभएको छ, त्यसपछि चाहिँ उहाँ चाहिँ हुनुहुन्न भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब तपाईँले म सबै पुष्टि म यहाँहरूको अगाडि चाहिँ सबै प्रमाण लिएर आउँछु, मेरो रिपोर्ट तपाईँले हरायो भन्नुभएको छ, त्यो भगवान्लाई थाहा होला, हामीलाई थाहा छैन, त्यो त तपाईँलाई थाहा छ कि भगवान्लाई थाहा छ। तपाईँ एकदम सत्य हुनुहुन्छ, तपाईँ सत्य एकदम सङ्गीतलाई माया गर्ने मान्छे होइन, तपाईँ सत्य हुनुहुन्छ भनेपछि तपाईँले 15 दिनको टाइम माग्नु भएको छ।
हजुर
15 दिन आजको दिन गनेर ठ्याक्कै 15 दिन पछाडि बिर्ख भाइले चाहिँ सबै रिपोर्टहरू रेडी पारेर म लिएर आउँछु भन्नुभएको छ डक्टर सहितको, होइन?
एकदम एकदमै।
के भन्नुहुन्छ त?
त्यही हो। अब अहिलेसम्म जति तपाईँले सुन्नु भएको छ, जति गाली गर्नुहुन्छ गर्नुहोला सबैजना। एक नम्बरमा सञ्चिता दिदीलाई केही पनि नभनिदिनु, उहाँले मेरो 5 रुपियाँ पनि मबाट खाएको छैन। त्यो अवस्थामा देखेर मलाई
तपाईँको खाता नम्बर सञ्चिताले तपाईँकै दिनुभएको थियो कि आफ्नो दिनु?
मेरो नै दिनुभएको थियो, मेरो नै दिनुभएको थियो। त्यस कारण सञ्चिता दिदीलाई आजबाट केही पनि नभनिदिनु होला, दिदीको त्यहाँ कुनै गल्ती पनि छैन, मबाट 5 रुपियाँ पनि खाएको छैन। त्यो बेकारमा सराप र पाप हो, भगवान्ले पनि हेरिरहेको हुन्छन्, त्यस्तो केही नगरिदिनु होला। जति गाली गर्न मन छ, जे जे गर्नुहुन्छ, जे जे पोख्नुहुन्छ मलाई नै पोख्नु, मलाई नै गर्नु। सञ्चिता दिदीले चाहिँ यो नमुच्दा नै हुन्छ, उनले त मलाई त्यो अवस्थामा देखेर हेल्प र सहयोग मात्रै गरे हुन्।